यो खोलामाल भन्छ यसलाई हैन, हाम्रो परम्परागत घर हो। माथि दुईटा झ्याल छ, यतापट्टिको यो गोठ हो गाई गोरु बाँध्ने। साथीहरू नमस्कार है सबैजनालाई। आज म माथि खर्क छ, पहिलाको लेक खर्क भैँसी पाल्ने हैन, माथि बस्ने घर, त्यहाँ बारी पनि छ। त्यहाँ मैले किवी अनि कागतीका बोट बिरुवाहरू लगाएको छु, तर त्यो हुर्कन समय लाग्छ भनेर त्यो गारा कल्ला छ, गारा कल्लाहरू छ 20-30वटा, 20-30वटा कि 30-40वटा होला, 80-90 रोपनी 100 रोपनी जति जमिन छ, त्यो घेरबार गर्न बाँकी छ। अनि त्यो पुरानो काँडा के अरे काँडाले अरूले यो हाम्रो हुन्छ नि त परम्परागत घेरबार छ। म त्यहाँ जाँदैछु, यसो घुम्छु। त्यहाँ धान कोदो पनि लगाएको थिएँ। यहाँबाट करिब 15 मिनट 20 मिनट हिँड्नुपर्छ, एउटा उकालो पर्छ सानो। अनि बन्डुनी जलाएको थियो नि माथि अस्ति, त्यहाँ बन्डुनी जलाएको त्यो ठाउँ छ हाम्रो गाउँलेले बनाउने बन्डुनी बुढी पोल्ने ठाउँबाट माथि जानुपर्छ। त्यहाँ जान्छु, बुट लगाएको छु होइन। हिजो रातभरि पानी परेको छ, यो जम्मै शीत छ, ओसी भन्छ नि त, पानी पानी छ पुरै। त्यहाँ जान्छु, के कस्तो छ त्यहाँ हेर्छु, तपाईँलाई पनि देखाउँछु। यो बाटो माथि चढ्ने चौडा छ, पुरानो बाटो हो यो। यहाँबाट डोजर पनि ल्याएर तल घर बनाउन खोदाइ गरिएको थियो। त्यति खासै उकालो पनि छैन होइन, अलिअलि यस्तो स्लोप स्लोप डाँडो हो यो। एक दुई ठाउँमा भने उक्लिनुपर्छ, इमर्जेन्सीमा गाडी ल्याउन सकिने बाटो। माथिबाट यहाँसम्म सडक पनि छ। यहाँ हाम्रो बन्डुनी पोल्ने ठाउँ हो यहाँनिर। अब उकालो सकियो। यो हो बन्डुनी पोलेको ठाउँ। सल्लो यहाँ गाडिएको थियो, सल्लोको लिङ्गो ठडाएर अनि सबै हाँगाबिगा राखेर यो जलायो। यो माथिको जुन डाँडो देखिँदैछ सबैभन्दा हाइट, त्यो कसे टाकुरी क्षेत्र हो, त्योभन्दा अलि उता पर्छ, देखिएको छैन। यस्तो मौसम छ आज। यो महाकाली राजमार्ग भइहाल्यो, डडेल्धुरा बैतडी जोड्ने। अनि यो चमेलीको लाइन छ, डडेल्धुरा सदरमुकाम कुहिरोले ढाकेको छ। त्यो उग्रताराको अलि क्षेत्र देखिँदैछ त्यो बिचको। यो पोखरा बजार भइहाल्यो। यो उग्रताराको खानेपानी लाइन हो जिआई पाइपको होइन। यहाँ एउटा सानो पोखरी पनि छ सिँचाइको लागि। यो पोखरी यहाँबाट तल यतातिर अनि यतातिर आलु खेती गर्छन् यो, अनि तरकारी खेती पनि गर्छन्। त्यो गाउँ हो, त्यो हाम्रो गाउँ। यो सडकभन्दा तल भट्ट गाउँ, भण्डारीहरू बस्ने। त्योभन्दा तल अरू अरू गाउँहरू वडा नम्बर 7 को अमरगढी नगरपालिकाको। अब यो चाहिँ सडक हो, माथिबाट आएको छ यो महाकाली राजमार्गको, उता माथिबाट त्यो सडक आयो। अनि यो अब सानो यो ग्राउन्ड भयो, बन्डुनी पोल्ने ठाउँ हाम्रो यस क्षेत्रको, यो गाउँको, भट्ट गाउँको। अनि यहाँबाट भित्र पस्यो भने यो हाम्रो यतातिर अरू खर्कहरू पनि छ, अरू घरहरू पनि छ, अरू जमिन पनि छ, अनि त्यतै मेरो पनि छ। यहाँबाट जाने हो, यहाँ सडक आउँछ, यहाँ गाडी आउँछ माथिबाट। यहाँबाट भित्र यो खानेपानीको ट्याङ्कीहरू छन् यहाँनिर 3। यहाँबाट भित्र जान्छ। अब यो जुका पनि लाग्छ यहाँ। यो बाटो हो, यहाँ पनि चौडा नै छ, बाटो चौडा नै छ, 3-4 मिटर। र यो माथिको भाग, यो तलको भाग, यो बिचको बाटो पुरै यसलाई यसो सम्याएर बनाउन सक्यो भनेपछि सानो गाडीहरू आउन सक्ने बाटो मजाको बन्न सक्छ। यस्तो चिप्लो छ है अहिले। अब यो बर्खाको सिजन पुरै यो लेउ भरिएर बाटो चिप्लो बनेको छ। पहिला गाई गोरु पाल्ने मान्छे जङ्गल जाने बाटो हो यो। भैँसी गोरु गाई हुन्थ्यो नि त, गाईको बाछा बाछी पाडापाडी सबै हुन्थ्यो। अनि जङ्गल लगाउँथे, मान्छेको ओहोर दोहोर हुन्थ्यो, गोरु जान्थे। अनि गोरु लगाउन जाने, साँझ जङ्गलबाट घर ल्याउन जाने, घाँस काट्न जाने, स्याउला सोत्तर दाउरा गर्न जाने हुन्थ्यो। आजभोलि त अब यो गाई गोरु त पाल्न छोडिसक्यो नि त सबैले, छै छैन। कसै कसै घरमा एउटा गाई एउटा भैँसी होला, नत्र भने छैन। त्यही भएर यो बाटो पहिला हिलो सिलो हुन्थ्यो, हिलो हुन्थ्यो पुरै बर्खाको दिनमा। अहिले चाहिँ छैन, सुक्खा छ तर चिप्लो छ। यो काँडेदार ल्याएर यो बार घेरबार गरेको चाहिँ यो काँडाहरू भइहाल्यो, काँडाहरू भइहाल्यो सबै। त्यो तलतिर पनि यसरी काँडाहरू, यसको चारैतिर यो बारी, मेरो बारी आइसक्यो नि त यहाँ खोलाबाट। यसरी बोट बिरुवा जोगाउनको लागि यो प्रयास गरेको हो। गेट घरको हैन, यो घर पाखो सिटेडले छाएको। अब यहाँ अहिले कोही बस्दैन, पहिला बस्थ्यौँ हामी। यस्तो घाँस पलाएर यस्तो भएको छ। यो किबीको एउटा बोट यहाँनिर छ। यो चाहिँ माघमा लगाएको, माघ महिनामा। यो त फल दिन त 4-5 वर्ष लाग्छ, 3 वर्षदेखि 5 वर्षसम्म पूर्ण रूपमा फल दिने हुन्छ अरे। यो एक वर्ष, अब यो आउँदो माघमा एक वर्ष हुन्छ। ऊ त्यहाँ पनि ठुलै भइसकेको छ एउटा त त्यो। अनि पहिला पोली हाउस बनाएको थिएँ, हिउँ पऱ्यो त्यही साल ठ्याक्कैले हिउँले यो भाँच दिएर। अनि यो जाली चाहिँ भित्र खुर्सानी छ। यो पुलमका रुखहरू छन् तल, सुन्तला मौसम हैन, यो बारी, अनि यहाँ चुक, अनि यो भने मेरो घर है। यो भान्सा हो, पछि थपेको। पहिला चाहिँ यति घर थियो, पुरानै शैलीको घर हो अलिअलि। 58 सालमा बनाएको घर हो यो। यहाँ अगाडि काफलको रुख छ ठ्याक्कै। यो पहिला सानै थियो, अहिले यो भयङ्कर ठुलो भइहाल्यो यस्तो। अनि यो खोलामाल भन्छ यसलाई होइन, हाम्रो परम्परागत घर हो। माथि दुईवटा झ्याल छ, यतापट्टिको यो गोठ हो गाई गोरु बाँध्ने होइन, यता मान्छे बस्ने। अनि यो चाहिँ भान्सा अब छोडेको, यो छोडेको पनि 10-12 वर्ष भइसक्यो। अहिले कोही बस्दैन, कहिले काहीँ आएर बस्नु मिल्छ। अब त्यो बारी बन्यो भने त यतै बस्नुपर्छ होइन, त्यो प्लानिङमा हो। यतापट्टि कागतीको यो पहिला रोपेको ठुलो ठुलो रुख छ दुई चारवटा, तल पनि ठुलो छ, फर्सी भुजाहरू पनि छ, यस्तो छ।
यो पानीको लागि खोलाबाट पाइप ल्याएर पानी तानेको थिएँ, यो ड्रम पानी सङ्कलन गर्न। यो तिमुरको सानो बुढा यो 2 साल भयो क्या लगाएको, मस्त फलेको छ यसपालि। यो चाहिँ पुरानो रुख थियो तिमुर, यो चाहिँ पाकिसक्यो, टिपिसक्यो आमाले। तिमुर पुरै बाली, ओह बारी, ओहो केराको बोट भाँचिहालेछ, केराको घडी आएको थियो भाँचिहालेछ। ओहो पानी परेको परै भयो यो पछिल्लो 8-10 दिन यता म आएन। यो केरामा त्यो खम्बा दिनुपर्ने थियो टेकाउन। अब यहाँ किवीको बिरुवा थियो, जाली उता गएछ, ऊ त्यहाँ किवी छ। यो पनि किवीको बिरुवा हो, यो पनि यो अनि सँगै लगाएको यो चाहिँ यति ठुलो भइसक्यो यहाँ माथि। यो चाहिँ सानो छ। अनि यो खुर्सानी, अब यहाँ कागती मौसम धेरै नजिक छ कि पहिला सानो हुनाले त्यति थाहा पनि भएन लगाइयो। अब त यो यताउता सार्नुपर्ने भयो। यहाँनिर पनि किवी छ, एउटा किवीको बोट हो यो। अनि यहाँनिर पनि छ एउटा किवी। अब यसमा थाङ्रा दिनुपर्ने हो यसपालि। अनि सबै यो बारीमा तल यो केराको पछाडि सिमी छ, सिमी फलेको छ। अनि यतापट्टि यो कोदो, यो कोदोको बिचमा यो जति पनि गारा कल्ला छ सबैमा किवी छ, तल कागती छ। अनि बाँझो हुन्छ नि त, बाँझो राख्दाखेरि चाहिँ किन राख्ने त्यत्तिकै भनेर कोदो रोपेको हो। कोदो छ, तल धान छ, अनि तल फापर पनि छ, देखिँदैछ सेतो त्यो फुलेको। अनि यतापट्टि गत छ, दाल खानुहुन्छ होइन। अनि यहाँनिर पनि यो किवीको बोट भइहाल्यो, यो किवीको बोट हो यो खम्बामा होइन। यहाँनिर पनि छ, सबै ठाउँमा छ। अब यसपालि यो सबै जोत्नुपर्ने हो। यो गाराहरू, कल्लाहरू, गाराहरू बाँझो थियो, बाँझो छ अहिले यो दुईवटा, यो यसपालि जोत्नुपर्छ होइन केही दिनमा। अनि यो सबै कोदो छ, यो जमिन हो पुरै, सबै कागतीहरू छ। पहिला नै लगाएको, लगाउँदा कागती 10-12 वर्ष पहिला है, 70 सालतिर। तर त्यो पछि छोडियो कि यहाँ कोही नबस्ने, तल ठुल्ठुलो रुख छ, त्यो पनि सुक्दैछ। त्यो मेहनत पनि भएन, सिँचाइ पनि पाएन, मल पनि पाएन, त्यो बिग्रिसक्यो। त्यस पछाडिका वर्षहरूमा रोप्दै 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 जाँदाखेरि 1000 भन्दा बढी बिरुवाहरू यो जमिनमा कागतीहरूको छ। अब यसपालि ठुल्ठुलो हुँदैछ केही बिरुवाहरू त अब आउला, तलपट्टि छ, त्यो पछि देखाउँला म जोत्ने बेलामा होइन। सिँचाइको अलिक समस्या नै छ, पानी छैन यता खोलातिर पनि पानी छैन खासै, तलबाट त्यो पोखरातिर लगेको छ, त्यो हाम्रो यहाँ आउँदैन, माथि हुन्छ। माथिबाट अलिअलि ल्याएर त्यो जोहो गरिराखेका छौँ। यहाँ नजिक पनि पानी छैन खोलाहरूमा। अहिले बर्खा त हुन्छ, पछि फेरि सुकिहाल्छ। यो नजिकै एउटा खोला छ, अनि फेरि अहिले मान्छेहरू सबै यता यता पनि बस्ने मान्छेहरू पनि आफ्नो आफ्नो घरमा पाइप लिएर ल्याउँछ नि त, त्यो कारणले गर्दाखेरि अभाव छ। ओके, आज म त्यहाँबाट तल्लो घरबाट यहाँ आएँ, तपाईँहरूलाई बारी देखाएँ। अरू अरू भिडियो पनि अब यो कोदो भइसके पछाडि, धान भइसकेपछि, अनि त्यो गतहरू दाल पनि छ, भटमास पनि छ यो भित्र। अनि त्यो भइसके पछाडि अब यो असोजको आज 3 गते हो, आज संविधान दिवस पनि हो। यो यसको अन्तिमतिर त्यो फलिसकेपछि त्यो काटेर भित्र राखेर अनि यो जोत्नुपर्छ, अनि मल दिनुपर्छ, यो बोट बिरुवाहरूलाई थाङ्रा दिनुपर्नेछ। त्यो भिडियोहरू पनि तपाईँलाई बनाउने छु। ओके, भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। अनि तपाईँलाई कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यो अनुरोध गर्दै तपाईँबाट यो भिडियोबाट आजलाई छुट्टिन्छु। ओके, नमस्ते, बाई।